के गर्ने, हामीलाई त अदालतबाट पठाउनु भयो उहाँले। मेरो जीवनमा तिमी आएपछि मात्र प्रेम के हो भन्ने बुझे। तिमी मेरो खुसीको कारण मात्र होइन, मेरो आँसु पुस्ने हात पनि हौ। तर आजकै दिन हामी छुट्टिनु पर्दा म विवश छु।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्कै एउटा नयाँ सरप्राइजमा। हामी दुई बाउ छोरा आशिकी र म होइन, मनसँग मन जोड्नको लागि यति बेला हामी तनहुँ आइपुगेका छौँ। तनहुँको हामी बरबोटे भन्ने ठाउँ जाँदैछौँ। आहा, बहिनीहरूले त्यहाँ माछा मार्नुभएको कस्तो याद आयो यार माछा मारेको। कति पर्यो माछा? परे है कि नै? परे है कि नै? पर्यो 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 रे माछा होइन। ल, मनसँग मन जोड्नको लागि हामी तनहुँको बरबोटे भन्ने ठाउँ जाँदैछौँ। असला पऱ्यो कि के पऱ्यो होला यार। ऊ ओ जे होस्। अनि यो चाहिँ बाहिरबाट श्रीमानले, साउदीमा हुनुहुन्छ होइन, श्रीमानले पठाउनु भयो सरप्राइजको प्याकेज आज परेको एनिभर्सरीको लागि है। आज उहाँहरूको एनिभर्सरी, ढुङ्गा हान्दै हुनुहुन्छ माछा ऊ है। आमामामा कस्तो रमाइलो हो, हेर्नु न। को कोलाई मादीमा माछा मारेको याद आयो यो देखेर तनहुँबाट। यता नि आ कति धेरै हो यी माछा त, आमा हो। यी तल ल हेर्नु त, ल यसरी माछा मारिरहनु भएको छ, जाल हान्नुभयो है। उता नि ए जाडो भएन क्या, यस्तो पानी चिसो होइन क्या हो। ओहो, यहाँ त धेरै माछा मार्नु हुँदो रहेछ। अनि कुरा गर्दै थिएँ उहाँहरूको एनिभर्सरीको। अनि यो एनिभर्सरीमा उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि मलाई डिभोर्स प्र्याङ्क गरिदिनु सर, मेरो बुढीले त्यति भनेको मान्दैन, त्यो कारणले गर्दाखेरि अलिकति सातो खुवाइदिनु त, अलिकति ठाउँमा ल्याइदिनु त भन्नुभएको छ होइन। डिभोर्स प्र्याङ्क हामीले तिन चारवटा पहिला नि गरिसकेको, आज पनि डिभोर्स प्र्याङ्क नै हुन्छ, डिभोर्स प्र्याङ्क नै हुन्छ आज पनि। तर यो प्र्याङ्क गर्दाखेरि बहिनीको उहाँको वाइफको रियाक्सन कस्तो आउँछ होइन आशिकी? रुनी पो हो कि होइन, बेहोस पो हुने हो कि होइन, अब के हुने हो होइन, अब त्यो थाहा पाउनको लागि हाम्रो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। अनि तपाईँहरू नेपालभरि नै सरप्राइज दिन चाहनुहुन्छ, मनसँग मन जोड्न चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ, जसको लागि 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज लिएर तपाईँको घरसम्म अवश्य नै पुग्छौँ अनि आश्चर्यचकित तरिकाले तपाईँको परिवारलाई खुसी बनाउने प्रयास गर्छौँ। अब हामी यहाँबाट लाग्दैछौँ सिधा बरबोटे भन्ने ठाउँमा। बाम पर्यो कि परेन? असला हो, असला। ल ऊ जाल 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 थुत्नु भयो है, जाल थुत्नु भयो, जाल थुत्नु भयो। के पर्यो होला है, के पर्यो होला त है। ल उहाँहरूको धेरै माछा परोस्, हाम्रो सरप्राइज बवाल होस् भन्दै हामी लाग्यौँ अब बरबोटेतर्फ मनसँग मन जोड्नको लागि। मनसँग मन जोड्नको लागि एनिभर्सरीको सरप्राइज लिएर हामी बरबोटे तनहुँ जाँदैछौँ। यस्तो रमाइलो ठाउँ रहेछ यो। तनहुँमै जन्मिएँ म कलेस्तीमा, तर यहाँ म फर्स्ट टाइम आएको। यसको पारिपट्टि सायद कलेस्ती भेगै पर्छ होला, त्यो लाग्छ मलाई होइन। अनि आशिकी पनि तनहुँमै जन्मेको। आशिकीको कहाँ रे? लमजुङ होइन? लमजुङ के रे? के करपुटा। बवाल मेला लाग्छ नि त त्यहाँ होइन? अब यहाँको रियाक्सन कस्तो आउँछ भन्ने कुरा हो है। रुने हो कि हाँस्ने हो कि कराउने हो कि चिच्याउने हो कि आत्तिने हो कि होइन, त्यो माहौल कैद गर्दैछौँ आज म अनि आशिकी भएर। आशिकी र मैले हानेको सरप्राइज राम्रै हुने गर्थ्यो। हेरौँ आजको कस्तो हुन्छ। ठाउँ चाहिँ बबाल है यो बरबोटे भन्ने, कस्तो लाग्यो मलाई? ल बरबोटे यताको साइडको कोही विदेशतिर हुनुहुन्छ भने हेर्नुहोस् तपाईँको ठाउँ है, तपाईँले छोडेर जाँदा कस्तो थियो, अहिले कस्तो भइराखेको छ होइन। यस्तो फाँट होइन, मलाई यस्तो फाँटहरू फेरि एकदम मजा लाग्छ है, आनन्द लाग्छ। अहिले कति भइसक्यो, 1 बजे होइन, 1 बजीसम्म घाम चाहिँ देखेको छैन। जाडो महिनामा फेरि यस्तो हुन्छ यहाँको समस्या। ल ऊ मोमो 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 छोइला सेकुवा। ल यस्तो रमाइलो दृश्यहरू हेर्दै हामी बरबोटे सरप्राइजको लागि जाँदैछौँ। आज बिहान 5 बजे हामी काठमाडौँ सरप्राइज सकेर आयौँ, अनि फेरि अहिले यी तनहुँ आइपुगेको छौँ मनसँग मन जोड्नको लागि। यहाँ सकेर भोलि हामी पोखरा सरप्राइज गर्दैछौँ, त्यसपछि बुटोल लाग्छौँ। दिदी, सङ्गीता दवाडी बस्ने यहीँ हो? हजुर, एकचोटि बोलाइदिनु न।
तिमीलाई बोलाउन आउनु भएको छ यता।
सङ्गीता तपाईँ हो? एकछिन कुरा गर्नु मिल्छ? ए आउनु न। हजुरको श्रीमान बाहिर हुनुहुन्छ नि होइन? खास उहाँले पठाउनु भएको हामीलाई चाहिँ जिल्लाबाट, अनि त्यो भएर चाहिँ हो। के कुराको लागि थाहा? सम्बन्ध विच्छेद हो। हो, त्यही तपाईँ यहाँ घरमा छ कि छैन भनेर बोल्यो होला, कुरा गर्नु न। हो, हामी पेपरहरू पनि दिएर पठाउनु भएको छ, सोध्नु न, नपत्याए है। ल यहीँ बोला, यहीँ त्यसै लाउड स्पिकरै गर्नु न, सुनिहालिन्छ नि। अब सम्बन्ध विच्छेद गर्नु पर्यो भन्ने हिसाबले चाहिँ कुरा गरिदिनु भनेर हामीलाई पेपरै बनाएर पठाउनु भएको हो। तपाईँको साइन।
होइन, अघि भर्खर त बोलिरहनु।
कुरा गर्नु न, कुरा गरेर हेर्नु न, कुरा गरेर हेर्नु, थाहा पाइहाल्छ नि त्यसै हो कि के हो भन्ने कुरा त। डिभोर्सको पेपर लिएर आएछ भन्नु न, के भन्नुहुन्छ? कुरा गर्नु न, हो कि होइन थाहा पाइहाल्छ नि।
ओइ कान्छा।
भन्नु न, डिभोर्स पेपर लिएर आएछ के हो भनेर सोध्नु न।
ए डिभोर्स पेपर लिएर आएर
देख्नुभयो?
नै यसै
सोध्नु न, हावा हो कि होइन?
यसै हावा।
नरोइकन बोल्नु न। के गर्ने, हामीलाई त अदालतबाट पठाउनु भयो उहाँले। यस्तो कुरामा नि प्र्याङ्क हुन्छ र?
कहाँ यस्तो कुरामा, डिभोर्स जस्तो कुरामा प्र्याङ्क हुन्छ त नि, मजाक हुन्छ त नि।
टेन्सन नगर, अब के भयो भयो।
उहाँले अनि पेपरमा साइन गरिसकेपछि यो पढेर सरीको लागि चिठी पनि लेखेर पठाउनु भएको छ क्या।
होइन।
तपाईँ बोलिरहनु भएको छ त हो कि होइन, सोध्नु न।
खै त, म उता जान्छु।
उहाँले चाहिँ सरी भनेर डिभोर्स पेपरमा साइन गरेपछि यो पढेर सुनाइदिनु भनेछ, म त्यो पढिदिन्छु। डियर बुढी, मेरो जीवनमा धेरै उतार चढावहरू आए, तर हरेक कठिन समयमा तिमीले मेरो हात कहिल्यै छोडिनौ। म थाक्दा मेरो सहारा बन्यौ, म हार्न लाग्दा तिमी मेरो हिम्मत बन्यौ। शब्दले व्यक्त गर्न सक्दिनँ तिमीले मेरो जीवन कति सुन्दर बनाइदियौ। तर आज यसरी छुट्टिनुपर्छ भनेर हामीले सोचेका थिएनौँ। आज हाम्रो एनिभर्सरीकै दिन यस्तो हुन्छ भनेर मैले कल्पना पनि गरेको थिएन। जुन दिन हामी सम्बन्धमा गाँसियौँ त्यही दिन हामी छुट्टिनुपर्छ भनेर मैले सोच्नै सकेको छैन। म केवल यति भन्न चाहन्छु, तिमी बिना मेरो जीवन कल्पना पनि गर्न सक्दिनँ र अन्तिम साससम्म पनि तिमीलाई नै म माया गर्ने बाचा गर्छु, यदि हामी छुट्टिए पनि। मेरो जीवनमा तिमी आएपछि मात्र प्रेम के हो भन्ने बुझेँ। तिमी मेरो खुसीको कारण मात्र होइन, मेरो आँसु पुस्ने हात पनि हौ। तर आजकै दिन हामी छुट्टिनु पर्दा म विवश छु। म कमजोर हुँदा तिमीले मलाई बलियो बनायौ। जीवन सधैँ फुल जस्तै रहेन, काँडा पनि आए, आँसु पनि खसे, तर ती सबै पलमा तिमीले मेरो हात अझै कसेर समात्यौ। आज हाम्रो एनिभर्सरीको दिन म गर्वका साथ भन्छु, तिमी मेरो श्रीमती मात्र होइन, मेरो आत्मा हौ। मेरो जीवन होस् या अर्को जन्म, म फेरि पनि तिमीलाई नै रोज्न चाहन्छु, तर बाध्यताले आज तिमीबाट टाढा हुँदैछु। तिमीलाई नै माया गर्न चाहन्छु अन्तिम साससम्म। मिस you बुढी, ह्याप्पी एनिभर्सरी। यो कथा मात्रै हो, एनिभर्सरीको शुभकामना दिनलाई आएको। झोला झोला। कस्तो लाग्यो सरप्राइज? अब कल गर्नु न। Happy anniversary. Call गर्नु त। पोखरा बाह्रै ज्वेलर्सबाट लिएर आएको यहाँ सिक्री छ। खोइ त बुढालाई ह्याप्पी एनिभर्सरी भनेको। अब फकाउनु आफ्नो बुढीलाई। नरुनु, एनिभर्सरीको सरप्राइज हो त नि।
भन्छ।
बोल्नु न।
ओइ सानो।
खै अब भनेको मान्नुहुन्छ? सिद्धियो त कति।
नरौ नरौ, तिमीसँग डिभोर्स गरेर बस्न सक्छु त? के बोले के?
अनि तिमीसँग छुट्टिएर ऊ बस्न सक्छ त?
आफूलाई भन्दा धेरै माया गर्छु म, तिमीसँग डिभोर्स गरेर बस्न सक्छु त?
अनि प्रेम होइन, तिमीमा प्राण बसेको छ।
ह्याप्पी एनिभर्सरी, यही हो तिम्रो। म भए नि नभए नि टाढा छु, यही हो तिम्रो लागि स्पेसल। अब मन दुख्यो होला, चित्त दुख्यो होला, त्यसको लागि चाहिँ सरी, तर यो प्र्याङ्क हो हेर बुढी।
खै त बुढालाई ह्याप्पी एनिभर्सरी भनेको।
अब हामी रुवाएपछि हँसाएर जान्छौँ हेर्नुहोस् होइन, बरु काउकुती लाउनु पऱ्यो लगाइदिने हो। हाँस्नु न अब त, छिटो हाँस्नु न। पोखराबाट आएको हामी यो, छिटो हाँस्दिनु न। ह्याप्पी एनिभर्सरी बुढा भन्नु न छिटो। एनिभर्सरी होइन, कति एनिभर्सरी हो?
खोइ सानो
7। ल ह्याप्पी एनिभर्सरी भन्नु न, भन्नु न छिटो।
खोइ त भने
बहिनी एकजना र काउकुती लगाइदिनु न। नभन है, कस्तो भड्काउने भाइ, त्यस्तो भाँड्न हुन्छ।
कहाँ दिदीले भने भए त भन्न पाउँछ। म यहाँ सिरियस भएर ल बुढी भनेर भन्दै।
ल छिटो ह्याप्पी एनिभर्सरी भन्नु न, छिटो भन्नु न, एकचोटि हाँसिदिनु न। नहसाइ त म जाँदै जान्न के। पहिला
कस्तो लाग्यो, कस्तो लाग्यो?
कस
स्पेसल खोइ, मेरो लागि स्पेसल भन्थ्यो नि त, यही हो तिम्रो लागि स्पेसल।
खोइ।
अझ बाबु भएन, कान्छी भएन, कान्छी बाबु र कान्छी भए झन् मजा आउँथ्यो। साँच्चीकै पो ठानिरहेको के।
ल उठ्नु अब। एनिभर्सरीको धेरै धेरै शुभकामना। आउनु त्यहाँ केक पनि छ। ल बहिनी बोलाइदिनु भयो, thank you so much है। चुप लाएर बस्न पनि थियो कि।
म यता थाहा थियो कि पहिले सरप्राइज हो।
ल ह्याप्पी एनिभर्सरी है।
Thank you.
एकचोटि बुढालाई के भन्नु न,
Thank you so much.
I love you भन्नु न।
I love you.
अलि सुनेन है, I love you भनेको सुनेर? हाँ भाइ, भाइ
हजुर सुनेन नि दादा।
सुनेन कि अलि चर्को स्वरले भनिदेऊ न, भन्नु। खोइ त, खोइ ल ल भनिदिनु न।
Thank you so much. I love you.
ल अब त सुन्यो होइन। ल भाइ thank you so much है, खुसी लाग्यो है। बिचरा सोझी बहिनीलाई आफ्नो वाइफलाई नरुवाउनु यार,
हजुर तपाईँलाई धेरै धेरै धन्यवाद दादा, तपाईँलाई
एकदम
यहाँसम्म आइदिनु भयो भाइको लागि।
खुसी लाग्यो है। ल भाइ है,
फेरि फेरि अर्को ठाउँमा गर्नुपर्छ। ल के के ल्याइदिनु भयो त तपाईँले?
हजुर हजुर,
के के ल्याइदिनु भयो त?
केक चेन फुलको बुके त्यही त हो नि
आमामामा।
है।
ल भाइ ल, यति धेरै गरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई है।
ल एकदम
हृदयदेखि तपाईँको अझै धेरै फलोस् फलोस् राम्रो होस् धेरै दादा।
thank you, thank you, thank you so much,
सधैँ तपाईँको भिडियो हेरिरहन पाऊँ दादा।
Thank you यार है। ल आउँछ आउँछ, मजाले मजाले आउँछ।
मेरो पनि भिडियो आउँछ युट्युब। ल दादा ल ल, खाजा खाएर जानु नि त बसेर,
ल भर्खर खाना खाएर आएको,
खाजा खाएर जानु भयो हुन्थ्यो।
भर्खर खाना खाएर आएको।
बाबु नि आयो।
ल दादा ल, यस्तो फोन गर्दै गर्छु म, भिडियो हेरिरहेको हुन्छ दादाको सबै।
ल ल बाबु नि आयो। ल छोरो नि आइपुग्यो अरे ट्याक्कै।
छोरा आइपुग्यो, कति चाँडै आयो त फेरि आज बाबु।
इक्जाम चलिरहेको छ होला नि।
एक्जाम चलेको छ हामी त।
ल, एकदम खुसी लाग्यो है।
ल ल ल।
ल ल, रोइदिरहेको। ए छोरो यतै। ए मम्मी रोको अघि। आ ल, एनिभर्सरीको शुभकामना। ल, ह्याप्पी एनिभर्सरी भाइ। ल ल, हस्, ल, ह्याप्पी एनिभर्सरी है। हस्, ल ल। होइन आशिकी? बरबोटे भन्ने ठाउँमा आएर मनसँग मन जोड्दाखेरि सातौँ वर्षको एनिभर्सरी श्रीमान श्रीमतीको बिचको। उहाँले चाहिँ दाइ अब कसरी हुन्छ, मैले भनेको मान्दैन यार, धमाका गरिदिनु पऱ्यो डिभोर्स प्र्याङ्क गरेर भन्नुभएको थियो। त्यही कुरा गर्दा गर्दै बिचरा रुनुभयो। फेरि उताको एक दुईजना बहिनीहरूले चिनेर सरप्राइज सरप्राइज भनेर, तर उहाँले मेसो पाउनु भएन। मैले चाहिँ कानले ट्याक्क सुनेको थिएँ। यो श्रीमान श्रीमतीको माया है। उहाँ साउदीमा हुनुहुन्छ। आज परेको एनिभर्सरीको लागि मायाको प्याकेज पठाउनु भएको हाम्रो माध्यमबाट। अनि दुईजना बिचको माया होइन, श्रीमान श्रीमतीमा त्यतिकै नै माया भइ नै हाल्छ होइन। त्यो मायालाई होइन, लभ इमोसन मोमेन्ट्स आजको विशेष दिनमा कैद गऱ्यौँ हामीले तपाईँको लागि। विशेष मान्छेको विशेष दिन याद हुनु, त्यसमा पनि विदेशमा बस्नेहरूले याद गर्नु नै ठुलो कुरो सम्झना रहन्छ। आजको एनिभर्सरी सरप्राइज कस्तो लाग्यो होइन? यो हाम्रो काल्पनिक कथा मात्रै हो, अन्यथा नलिदिनु होला। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? हामी नेपालभरि नै यसरी नै सरप्राइजहरू गरिराखेको हुन्छौँ। लभ इमोसन मोमेन्ट्सहरू कैद गरेर तपाईँलाई देखाइराखेको नै छौँ। बरबोटे भन्ने ठाउँबाट आएर श्रीमान श्रीमती बिचको यो माया कैद गरेको तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला है। नाची के बाउ छोरा हिँडेको सरप्राइज यार धमाकै हुन्छ अहिलेसम्म होइन। ल, अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा अहिलेलाई तनहुँ बरबोटेबाट हामी छुट्टिन्छौँ। Bye bye.